मैले पास गरेको म भनिदिउँ अलिकति, म 2 मिनटमा सक्छु। 8 क्लास पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नुभयो। कुटेपछि मेरो पालो पनि बडाङ्गै दिइहाल्यो। दिएपछि अब सरले मलाई रेस्टिकेट भयो, रेस्टिकेट भएपछि अब भदौमा कुटाकुट भयो, रेस्टिकेट भयो। अब त्यतिखेर के थियो भन्दाखेरि मुङ्सिरमा नयाँ क्लास सुरु हुन्थ्यो, यता पथरीमा ल्याएर हाल्नुभयो। सुनपगुवा माध्यमिक विद्यालय भन्ने थियो। जेठमा फेरि ठुलो जाँच आइहाल्यो। उहाँ 8 क्लासमा पढ्दा पढ्दै आधी सकिएपछि कुटाकुट भइगयो, फेरि 8मै सुरु गर्नु पर्यो। यता आएर 8मा अब सुरु गरियो। हेर्नुहोस् एसके सर पढाइ अर्काको ठाउँ। अब के भयो तपाईँलाई थाहा छ, जेठमा त जाँच आयो, सानो जाँच, 40 मार्क पास मार्क, ए फुल मार्क, 13मा पास। अब लेख्नलाई मस्टो आउँदैन, मलाई खैनी खानुदेखि पढ्तिर केही आउँदैन थियो त्यतिखेर। क्लियर कुरा छ, सत्य कुरा यही हो। अब के गरेँ भन्दाखेरि मैले अब यो कसरी यसलाई चाहिँ नि अब यो सालको जाँच चाहिँ कसरी पार लाउने भनेपछि त्यही मेरै हामी पढ्ने ठाउँमा एकजना सुकुम्बासीको छोरो भेषराज चाम्लागाई भन्ने चाहिँ भर्खर एसएलसी डिस्टिङसन गरेको थियो, मोरङ जिल्लाको टप। उसलाई मैले 50 रुपियाँ पैसा दिएर त्यो जाँच लेख्ने काममा लगाएँ। लिएर गएँ, भेषराज चाम्लागाईलाई लिएर गएँ। मेरो काम के भयो भन्दाखेरि क्वेसन पेपर र त्यो आउट गर्ने उ गर्ने। अब तपाईँलाई हेर्नुहोस् है सर, अब दोस्रो पहिलो पिसा फेर्न जाँदा क्वेसन आउट, पेपर आउट, दोस्रो पिसा फेर्न जाँदाखेरि इन। अब पट्याएर पनि ल्याउनु भएको छैन, यस्तो गरो बिस्तारो मिलाएर गरियो। मैले त्यो सालको जाँच सबै सकेँ। सकिसकेपछि अब भोलिपल्ट रिजल्ट भयो नि त। रिजल्ट हुँदाखेरि के भयो तपाईँलाई थाहा छ? के को भयो? इङ्ग्लिसमा 39 आएको, 40 फुल मार्क 39, हिसाबमा 38, सबै विषयमा 35देखि माथि। अब त्यहाँ क्लासमा त अघि फर्स्ट सेकेन्ड थियो नि, तिनीहरूलाई टेन्सन भयो कि भएन ती क्लासमा? हेर्नुहोस् है, तपाईँलाई मान्छेले मान्छेको रिस गर्छ। यहाँ हाम्रो माधवजीले भन्नुहुन्छ कुकुरलाई कुकुरको रिस गर्ने कुकुर हुन्छ नि, बिरालोको रिस गर्ने बिरालो हुन्छ, मान्छेको रिस गर्ने मान्छे हुन्छ। त्यहाँ क्लासमा पनि फर्स्ट बोयहरू मेरो रिस गर्न थाले। अब मलाई यिनीहरूलाई के थाहा छ मेरो जाँच भेसेले लेखेको भन्ने थाहा छ त? अब मलाई सिक्न आयो भने कति पिट्छ। मैले तर्केर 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 अब ठुलो जाँच आयो। ठुलो जाँच आइसकेपछि मैले के गरेँ? भेसे कलेज पढ्न गएको। अब कहाँ 50, त्यतिखेरको 50 रुपियाँ भनेको अहिलेको 5 लाख जस्तो होइन। भेसे कलेज पढ्न गएको भेषराज चाम्लागाई मसँगै पढेको, यो अहिले यो वीर हस्पिटलको त्यही क्लासमा वीर हस्पिटलको भिसी भएको छ भूपेन्द्र बस्नेत। अतिको।